भरेङ जस्तो टाइपको माथि टुप्पामा चाहिँ मेरो मुवा बुवा बसिन्छ दुईटा फ्ल्याटमा। अनि यहाँ तलतिर फेरि विष्णु दिदी बस्नुहुन्छ, अरू नानुहरू बस्नुहुन्छ।
मम्मीले तिम्रो खै के गर्दै है?
हजुर गाइजहरू, यो टिमुर चाहिँ हजुरले जुन आलु टिमुर अर्डर गर्नुहुन्छ नि, त्यसको लागि चाहिँ एकदमै यहाँनिर बुवाले अर्ग्यानिक टिमुर ल्याइदिइसकेको छ। अनि 2 दिन जति घाममा मजाले सुकाइसकेको छु। अनि अब यो डाँठहरू सबै बिनेर चाहिँ मजाले ब्लेन्डर गरेर मसिनो बनाउनु पर्छ। जुन आलु टिमुर अर्डर गर्नुहुन्छ त्यो आलु टिमुरको लागि चाहिँ एकदमै यहाँनिर अर्ग्यानिक टिमुर यहाँनिर नजिकै लिएर आएर देखाइदिउ छोरो एकदमै।
नजिकै छ
अनि यो चाहिँ मैले हल्का यहाँ डाँठहरू जुन हुन्छ नि हाम्रो त्यो रुखको टुक्रा टुक्रा, त्योहरू मैले छुट्याइरहेको छु क्या, निकालेको छु। देखाइदिउ छोरो, कस्तो मजाको सेन्ट आइरहेको छ। अर्ग्यानिक बुवाले चाहिँ यो मडीमा जाँदाखेरि गाउँबाट लिएर आइसकेको हो। यहाँनिर यसरी हल्का यो केलाइसकेको छु, अनि यो चाहिँ बाँकी छ। अनि म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। घाम तापेर यहाँनिर काम गरिरहेको नि। अनि आज लास्ट दिन, अनि यो भ्लग चाहिँ भोलि हिँड्ने दिनमा आउँछ होला सायद। भोलि फ्राइडेको दिन चाहिँ हामी बेलुका घरमा काठमाडौँ पुग्छौँ होइन। हजुरले फ्राइडेको दिनदेखि चाहिँ अर्डर दिन सक्नुहुन्छ है त। यहाँ देखाउ त छोरो कस्तो राम्रो छ, हो हेर न अर्ग्यानिक कस्तो राम्रो।
देखिरहेछ। मैले जुम गरेर
उहाँ पनि पाउँछ, तर मलाई चाहिँ विश्वास लागेन कि अब यहाँ भनेको अर्ग्यानिक होइन, बुवाले खोजेर लिएर आइसकेको गाउँबाट। पारिलो घाममा बस न छोरो यहाँनिर। ए साँच्चै छोरो, दिजूहरूले चाहिँ बाहिरबाट घर देखाउनुहोस् न माइजू भनेर भनिसकेको छ कि बाहिरबाट माइती घर। अनि अब यो बाहिरबाट खिच्नको लागि चाहिँ त्यहाँनिर रोडमा जानुपर्छ। हेर्नुहोस् न के गर्ने, जाने त छोरो? छोरोले हस् मम्मी जाउँ नि त भन्छ होइन। यहाँनिर म छु यसरी ऐनामा, अनि पछाडि चाहिँ शिवजी बाबा हुनुहुन्छ ऊ त्यहाँनिर ढोकामा छेकिनु भएको छ। ल आउन त। अनि यहाँबाट यो माथि चाहिँ यो गेटबाट माथि चाहिँ यताबाट माथि मुवा बुवा बसिन्छ होइन, तल चाहिँ रेन्टमा। ल हिँड नि त। अन्धकार अवस्था यहाँनिर हेर्नुहोस् त। भोलि चाहिँ जानुपर्छ होइन छोरो फेरि रानी महलमा। मामा सुतिरहेको कि क्या हो? यो चाहिँ मेरो भाइको रुम हो, सुतिरहेको छ जस्तो छ। मनिष के गर्दैछस्? तल जानु लागेको, यहाँ नानीहरूले बाहिरबाट देखाइदिनुहोस् न माइजू भन्नुभएको छ। अनि त्यो भएर चाहिँ अन्धकार अवस्था बाहिर निस्किँदैछौँ। बाँस जस्तो लामो छ कि माइती घर, एकदम सुरुक्क पऱ्यो कि अझ पछाडि गएको कि फेरि। यो चाहिँ रोड, अनि पछाडिको बाटो चाहिँ त्यो सरकारी हो। अनि म देखाइदिन्छु है त हजुरहरूलाई, हेर्नुहोस् त।
गइसक्यो।
हामी यहाँबाट जानुपर्छ भोलि गाडी चढ्नको लागि चाहिँ। छोरोलाई बाहिर आऊ बाहिर आऊ भनिरहेको छु, अब मामा घर आएर चाहिँ लाज मानिरहेको छ फेरि। आऊ न आऊ। हेर्नुहोस् है त, अब यस्तो टाइपको छ कि मेरो माइती घर। अब यो चाहिँ अगाडिको भयो होइन, यो दुई भाग चाहिँ अब यो तल्लो अनि माथि, अनि त्यहाँनिर कौसी हुनुहुन्छ। अनि कस्तो ब्लर आइरहनु भएको ल हेर त। अनि त्यहाँनिर मकैहरू सुकाउनु भएको छ, विष्णु दिदीहरू बस्नुहुन्छ, कति वर्ष भयो दिदीहरू बस्नु भएको है। यहाँबाट चाहिँ सिधै यसरी भरेङ जस्तो टाइपको माथि टुप्पामा चाहिँ मेरो मुवा बुवा बसिन्छ दुईवटा फ्ल्याटमा। अनि यहाँ तलतिर फेरि विष्णु दिदी बस्नुहुन्छ, अरू नानुहरू बस्नुहुन्छ, मेरो भाइको रुम छ बिचमा, माथि टुप्पामा चाहिँ मुवा बुवा यहाँनिर अनि त्यहाँनिर। मैले माथिबाट देखाइरहेको हुन्छ हजुरहरूलाई अरू टाइममा चाहिँ। आउन छोरो, साग हेर्नुहोस् त यहाँनिर कस्तो राम्रो। शान्तिले लगाउनु भएको होला होइन शान्ति? शान्तिलाई यहाँनिर खिचिरहेको नि युट्युबमा। कति राम्री हुनुहुन्छ, झन् नेचुरल राम्रो हो नि त, नक्कल भन्दा त यत्तिकै राम्रो नि शान्ति। भाँडा त अनि खाएपछि त मान्नु परिहाल्यो नि होइन राज? जुठो भाँडोमा खानु त हुँदै भएन नि त। अनि त्यही त। सागहरू शान्तिले लगाउनु भएको जस्तो छ यहाँनिर, हेर्नुहोस् न कस्तो राम्रो हरियो सागहरू। अब भोलि जानुपर्छ होइन छोरो? छोरो मलाई छोडेर एक्लै गइसकेको अवस्था गाइजहरू हेर्नुहोस् त। अनि यो सटर छ यहाँनिर चाहिँ भाइको बाइक बुवाको बाइक दुईवटा बाइक हुन्छ। पसलहरू चाहिँ हालचालको लागि यो सटरमा केही पनि हुनुहुन्न, बाइकहरू मात्रै बस्नुहुन्छ। अनि अब जाँदैछु, यस्तो उकालो उकालो के यहाँनिर आपतै छ फेरि, यसरी चुक्क लगाइदिएको नि। अनि छोरोले मलाई छोडेर गइरहेको अवस्था। अनि यहाँतिर सबै बहिनीहरू नानुहरू बस्नुहुन्छ क्या रेन्टमा, जस्तो म बस्छु नि काठमाडौँ, त्यस्तो तरिकाले यहाँनिर यसरी बस्नुहुन्छ माथि तल सबैजना। अन्धकार छ क्या यहाँनिर फेरि हेर्नुहोस् न।
भाइ यहाँनिर सुतिरहेको जस्तो छ। फोनको लाइट पनि अफ गरिदिएको रहेछ कि छोरोले, त्यो भएर अँध्यारो आइरहेको अवस्था। यहाँ भर्याङमा बसेर गेम खेलिरहेको छ, हेर्नुहोस् न। मम्मीलाई छोडेर आएर यहाँनिर भर्याङमा बसेर गेम खेलिरहेको छ छोरो।
हल्का रमाइलो कहिलेकाहीँ। मम्मी
हजुर आऊ छोरो। छोरोले माथि जाउँ न मम्मी कौसीमा, भोलि त फेरि काठमाडौँ फर्किन्छ हामी भन्छ कि। अनि हल्का फुल्का यहाँनिर बाहिरको टुर गरिदिएको नि छोरो। अब यहाँबाट तल यही भइहाल्यो होइन, तल छोरो उदास जस्तो छ भन्ने कि अझै। अनि अब गुन्द्रुक फेरि मुवाले त्यहाँनिर बट्टामा यसरी च्यापेर राखिसकेको छ। यहाँ आऊ त छोरो, म चाहिँ पुरानो गुन्द्रुक लिएर जान्छु, एकदमै अमिलो हुन्छ। यो फेरि तिनवटा भाँडोमा बनाइसकेको छ, एकदम क्लियर हुन्छ कि आफ्नै घरमा बनाएको गुन्द्रुक चाहिँ। अनि यो अस्ति पनि देखिसक्नु भएको छ हजुरहरूले होइन, मजाले। अनि यहाँनिर तातो तातो घाम नडुब्दै लिएर जानुपर्छ। हेर्नुहोस् त यहाँनिर कक्रक्कै भइसक्नु भएको छ यस्तरी ल, यसरी मजाले यहाँनिर अझ 1 घन्टा सुकाउँछु। अहिले चाहिँ 2 बजेको छ। मैले यो भ्लग चाहिँ बाटोमा पुगेपछि हाल्छु होला, सायद हामी मुगलिङतिर पुग्छौँ होला फ्राइडेको दिन। अनि त्यो टाइममा बाटोमै एडिट गर्छु। अहिले चाहिँ हाम्रो बसमा कस्तो सुविधा छ र, हाम्रो रानी महलमा वाइफाई सबै अलरेडी के, कस्तो सजिलो के, स्ट्यान्डर्ड बस हाल्नु भएको रहेछ अहिले चाहिँ। अनि यहाँबाट बस पार्क हामी गएर आइसकेका छौँ। अरू चाहिँ केही छैन। पहिला पहिला यहाँनिर यहाँ देखाइदिन्छु, पहिला पहिला यहाँनिर बारीहरू कति देख्नुहुन्थ्यो पहिला पहिला हरियो परियो है। अहिले चाहिँ हामी मुवालाई गर्न दिँदैनौँ, किन भन्दा उमेर पनि एकदमै बढी गइरहेको अवस्था, हात खुट्टा दुखिरहेको अवस्था। यो ठुलमुवाको बारी हो यो साइडको होइन, अनि विष्णु दिदीको हो। अनि यहाँ चाहिँ एउटा दुईवटा काउली लगाइसकेको रहेछ।
हामी अब तल कौसी जाँदैछौँ।
हजुर, यहाँ एकछिन आमा छोरो तल घाम तापेर बसौँ भनेर नि। यहीँनिर बस्दा पनि हुन्छ मजाले, भरेङमा हावा पनि लागिरहनु भएको छ। ल मुवाले यहाँनिर यो मकै बनाइसकेको कहिले जमानामा मकै लिएर जाऊ छोरी, भुटेर खानुपर्छ भनिसकेको छ। बुढाबुढी मात्रै होइसिन्छ मुवा बुवा है, त्यति साह्रो सिगारेको घर त छैन हाम्रो, बुढाबुढीको कति नै सिगारेको घर हुन्छ त। अब यहाँनिर बुढाबुढीको खाँचो छ भन्ने कि आज
मम्मी चाहिँ माथि आइसिन्छ।
मैले यसो गरिरहेको छोरो हाँसेको हाँसेको खुसी लाग्छ नि माइत आउँदा, अनि यसरी खुसी हुनु मन लाग्छ यसरी। छोरो चाहिँ मेरो फोन बोकेर फेरि मम्मी माथि होइसिन्छ भन्दै मैले यसो गरेको ऊ हाँसिरहेको, यसो गर्नै नहुने हो। अब कहिले काहीँ खुसी हुनु परिहाल्यो नि, अब भोलि फेरि काठमाडौँ पुगिन्छ। कति शीतल हो, चर्को घाम लागिरहेको थियो भर्खरै, फेरि यहाँनिर हावा चलिरहनु भएको छ, गर्मी पनि भयो शीतल पनि भयो कि फेरि यहाँनिर।